इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर।
आहा,
मैले फिल्म हलमा चाहिँ अहिलेसम्म आएर हेरेकै थिएन।
ए फिल्म हलमै फिल्म हेर्नु भएको थिएन पहिलोपटक?
हजुर, हजुर, पहिलोचोटि।
ए भनेपछि पहिलोपटक तपाईँले पूर्ण बहादुरको सारङ्गी फिल्म हलसम्म आएर हेर्नुभयो।
हजुर, त्यही फिल्म हेर्न आएको, एकदमै रुवायो।
ल हेर, त्यही फिल्म हेर्न आएको, त्यही फिल्म नै रुवायो होइन। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। यति बेला म दाङ जिल्लामा छु, दाङ जिल्लाको नारायणपुर भन्ने ठाउँमा। र अहिले भर्खरै म चलचित्र पूर्ण बहादुरको सारङ्गी हेरिसकेपछि हलबाट बाहिरिएको छु र यो गाउँठाउँ रहेको छ। फिल्म हेर्ने बित्तिकै म बाहिर आइसकेको छु र फिल्म हेर्दै गर्दाखेरि एकजना बहिनी चाहिँ मजैले रुनुभएको थियो। चलचित्रको कथाले उहाँलाई छोयो होला सायद र उहाँ रोइरहनु भएको थियो र उहाँले मिठो गीत पनि गाउनुहुन्छ भन्ने सुनेर मैले उहाँलाई एकैछिन रोकेर उहाँसँग कुराकानी गर्दैछु।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा।
बहिनी नमस्कार है, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो शुभ नाम अस्मी आचार्य।
अस्मी आचार्य?
हजुर, अस्मी मात्रै।
अस्मी मात्र कि अस्मिता? अस्मी मात्र होइन।
हजुर।
तपाईँ पनि फिल्म हेर्न आउनुभयो, फिल्म हेरेर रुनु पनि भयो होइन?
हजुर।
किन रुनुभयो नि फिल्म हेरेर?
र फिल्ममा चाहिँ आफ्नो बाबा आमाले गरेको सङ्घर्ष देखाएको थियो। त्यस्तै सङ्घर्ष मेरो बाबाले पनि गर्नुभएको छ, मेरो मम्मीले पनि गर्नुभएको छ। त्यही सम्झेर चाहिँ म फिल्ममा रोएको। अनि एकजना आन्टी हुनुहुन्थ्यो, फिल्म हेर्दै गर्दा धेरै नै रुनुभएको थियो। पछि बाहिर आएर सोधेको, मेरो जीवनमा मेल खाने गान त्यो रहेछ, फिल्म रहेछ, मेरो आमाले पनि गिट्टी कुटेर मलाई पढाएको, अहिले म डक्टर भइरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। एकदमै खुसी लाग्थ्यो त्यो सुनेर।
भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ राप्ती प्रादेशिक अस्पतालमा डाक्टर हुनुहुँदो रहेछ, नर्स हुनुहुँदो रहेछ होइन।
हजुर।
भनेपछि बाबुआमाको जुन त्याग तपस्याले गर्दाखेरि छोराछोरी सही मार्गमा हिँड्यो भने एकदम सफल हुँदाखेरि पक्कै पनि बाबुआमा खुसी हुन्छन् भन्ने खालको उदाहरण छ। तपाईँ गीत गाउने मान्छे, गीत गाउनुहुन्छ?
हजुर,
कस्तो गीत गाउनुहुन्छ नि?
मलाई त ठिकै लाग्छ।
हजुरलाई ठिकै लाग्छ। ल, पूर्ण बहादुर सारङ्गीको यो गीत तपाईँलाई आउँछ?
हजुर।
ल त्यही गीत सुनाउनुहोस् दर्शकहरूलाई।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी। यति नै।
कति मिठो आवाज तपाईँको होइन?
Thank you.
मिठो गीत गाउनुहुँदो रहेछ। बहिनीको आवाज मलाई मन पर्यो, तपाईँहरूलाई पनि मन परेको छ भने कृपया बहिनीलाई हौसला स्वरूप सुरुमा यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र तपाईँहरूले चलचित्र पूर्ण बहादुरको सारङ्गी हेरिसक्नुभयो अथवा हेर्न बाँकी नै छ, कृपया त्यो पनि उल्लेख गर्नुहोला। साँच्चैकै नेपाली चलचित्र बजारमा एउटा नयाँ माहौल बनेको छ। चलचित्र एउटा सुस्ता आएको थियो, चलचित्र बाह्र गाउँ, त्यसपछि छक्का पन्जा हुँदै अहिले पूर्ण बहादुरको सारङ्गीले एकदमै तहल्का पिटेको छ। साँच्चै चलचित्र राम्रो बन्यो, कथावस्तु राम्रो भयो भने दर्शक हलसम्म आएर फिल्म हेर्छन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि बनिरहेको छ अहिलेको यो समय। र कार्तिक 30 गतेदेखि चलचित्र ह्रस्व दीर्घ पनि लाग्दैछ। त्यो चलचित्र पनि राम्रो बनेको छ र राम्रो प्रतिक्रियाहरू अहिलेदेखि नै पाइरहेको छ र चलचित्रलाई अग्रिम शुभकामना पनि म दिन चाहन्छु। चलचित्र ह्रस्व दीर्घ पनि तपाईँहरूले हेर्नुहोला, किनभने चलचित्रको लहर छ। र म बहिनीसँग थोरै बेर अरू कुराकानी गर्न चाहन्छु। बहिनी, एकदमै मिठो गीत गाउनुभयो तपाईँले होइन?
हजुर, मेरो घर चाहिँ सलौरा, दङ्गीशरण गाउँपालिका, वडा नम्बर 5, पक्षी।
तपाईँ घर चाहिँ कता? दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 हो, 5 सलौरा भन्ने ठाउँमा बहिनीको घर होइन?
हजुर।
अनि घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा बाबा, मम्मी अनि भाइ।
बाबा, मम्मी, भाइ होइन?
हजुर।
ए, कति क्लासमा पढ्नुहुन्छ नि?
म 11मा।
11 कक्षामा पढ्नुहुन्छ।
हजुर।
कुन विषय पढ्दै हुनुहुन्छ?
Computer science.
Computer science. अनि कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ भोलि के बन्न मन छ? गायिका बन्ने मन छ?
हजुर, मन छ।
साँच्चीकै गायिका बन्ने मन छ? ए ल, उहाँलाई गायिका बन्ने मन छ। गीत पनि मिठो गाउनुभयो। अर्को एउटा गीत सुनाउनुहोस् न।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठा, आँखा नि राम्रै हो मन पर्ने ओठा। यति नै।
कति मिठो गीत गाउनुभयो तपाईँले। गीत गाइराख्दाखेरि तपाईँका साथीभाइले चाहिँ के भन्छन् नि क्लासमा?
साथीभाइले चाहिँ पहिला भोइस अफ नेपालमा जा भन्थे, अनि म जान्छु बिस्तारै सिकेर भन्ने सोच थियो।
ए
अहिले पनि धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। क्लासमा पनि सर म्यामहरूले पनि गीत गाउन पठाइराख्नुहुन्छ, गाइरहेको छु क्लासमा।
बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ नि?
बाबा मम्मीले त राम्रै छ स्वर, अलि मेहनत गर्नुपर्छ, माथिसम्म पुगिन्छ, गायिका बन्नको लागि धेरै मेहनत गर्नुपर्छ भन्नुहुन्छ, एकदमै राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नु। के गर्नुहुन्छ नि बाबाले चाहिँ?
हजुर। बाबा चाहिँ त्यही घरमा बस्ने, भैँसीहरू पाल्ने, गाई पाल्ने, बाख्राहरू पाल्ने, त्यही हो।
किसान हुनुहुन्छ, कृषक हुनुहुन्छ होइन?
हजुर।
बाबा कृषक भएर पनि छोराछोरीको भविष्यको लागि छोराछोरीलाई पढाइराख्नु भएको छ होइन? छोरीलाई गायिका बनाउने सपना बाबाको पनि छ,
हजुर छ।
बाबाको पनि छ, आमाको पनि छ। भनेपछि बाबा आमाले मैले चलचित्र हामीले पूर्ण बहादुर सारङ्गी हेरेर आयौँ, तत्पश्चात यो पनि भन्न मन लाग्छ, हरेक बाबु आमाले आफ्नो छोराछोरीको उज्जवल भविष्य चाहन्छन् र छोराछोरी सही मार्गमा हिँडिदिए भने अथवा बाबा आमाको मर्म बुझे भने पक्कै पनि बाबा आमा पनि खुसी र छोराछोरीको पनि भविष्य उज्जवल बन्ने छ भन्ने एउटा उदाहरण यो चलचित्रले दिएको छ। म चलचित्रकै फेरि फेरि म रहेर कुराकानी गर्दैछु। बहिनी रोइरहनु भएको थियो तपाईँ, फेरि कुरो कोट्याउन मन लाग्यो, किन रुनुभयो तपाईँ फिल्म हेरेर?
म चाहिँ त्यही बाबा मम्मीले गरेको दुःख नै सम्झेर रोएँ। धेरै नै दुःख गर्नुभएको छ। त्यस दुःख गरेको देख्दा आफूलाई नराम्रो पनि लाग्छ कता कता मनमा। कहिले ठुलो भएर बाबा मम्मीलाई राम्रोसँग हेरौँला, बाबा मम्मीले चाहेको सपना कहिले पुरा होला भन्ने सोच चाहिँ छ।
ए भनेपछि आफ्नो तपाईँको पनि बाबा मम्मीको सपना पुरा गर्ने सोच छ होइन?
हजुर।
ए फिल्म हेर्न आउनुभयो, साथीहरूसँग आउनुभएको थियो?
हजुर।
योभन्दा अगाडि कुन फिल्म हेर्नु भएको थियो?
फिल्म चाहिँ मैले फिल्म हलमा चाहिँ अहिलेसम्म आएर हेरेकै थिएन।
ए फिल्म हलमै फिल्म हेर्नु भएको थिएन पहिलोपटक?
हजुर, हजुर, पहिलोचोटि।
ए भनेपछि पहिलोपटक तपाईँले पूर्ण बहादुरको सारङ्गी फिल्म हलसम्म आएर हेर्नुभयो।
हजुर, त्यही फिल्म हेर्न आएको, एकदमै रुवायो।
ल हेर, त्यही फिल्म हेर्न आएको, त्यही फिल्म नै रुवायो होइन? ल हेर कस्तो राम्रो संयोग पनि बनेको रहेछ। हुन्छ, चलचित्र पहिलोपटक फिल्म हेर्न आउनु भएको, पहिलोपटक फिल्म हलमा मजाले रुनुभयो, चलचित्र यति राम्रो बनेको छ भन्ने यहाँबाट पनि थाहा हुनसक्छ। अर्को एउटा गीत सुनाउनुहोस्।
ना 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 हो, ना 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 हो, ना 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 हो, हा हा। तिम्रो नामको सिन्दुर पाइन सिउँदो भर्यो अर्को, यता मलाई रुवाएर हँसायो नि अर्को। माया गर्नेहरूमा पहिलो हुने मन थियो, धोका खानेहरूमा पहिलो भएमा। तिमीलाई माया गर्ने चोखो मेरो मन थियो, धोकेबाजको सामु मैलो भएमा, मैलो भएमा, मैलो भएमा। धोकाको गाडी चलायो तिमीले मायालाई किचेर, मुटुमा किल्ला ठोकेर गयो सम्बन्ध मिचेर। धोकाको गाडी चलायो तिमीले मायालाई किचेर, मुटुमै किल्ला ठोकेर गयो सम्बन्ध मिचेर। हाँसेर जिउने तिमी पो भएछौ, रुँदै जिउनेहरूमा पहिलो भएमा। तिमीलाई माया गर्ने चोखो मेरो मन थियो, धोकेबाजको सामु मैलो भएमा, मैलो भएमा, मैलो भएमा।
म त सुनेको सुने भएँ दर्शकबिन होइन, बहिनीको आवाजमा साँच्चीकै छुट्टै किसिमको जादु छ। यो आवाज तपाईँलाई कहीँ कतै मन परिरहेको छ र बहिनी अगाडि बढ्नुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया बहिनीलाई हौसला स्वरूप यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। बहिनीको आवाज साँच्चीकै निखारिएको छ। बहिनीले साँच्चीकै सङ्गीत सिक्ने हो भने नेपाली सङ्गीतको आकाशमा बहिनीको उचाइ अग्रस्थानमा हुनेछ भन्ने मैले विश्वास लिइरहेको छु। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको यो नारायणपुर भन्ने ठाउँमा छौँ। हामी चलचित्र हेरिसकेपछि भर्खर बाहिर निस्किँदै गर्दाखेरि बहिनीलाई मैले रोकेर बहिनीको तपाईँको साँच्चै मिठो गीत गाउनुहुन्छ भने तपाईँको आवाज म दर्शकमाझ राख्छु भनेर बहिनीलाई अनुरोध गरेर बहिनीको यो अन्तर्वार्ता मैले लिइरहेको छु। साँच्चीकै बहिनीको आवाजमा जादु छ। बहिनी, गायिका बन्ने सपना तपाईँले साँच्नु भएको छ, साँच्चीकै पुरा हुन्छ अब भने मैले तपाईँको आवाजमा मिठास त भेटाइसकेको छु, दर्शकहरूलाई पनि मन परिरहेको छ भन्ने मैले विश्वास लिएको छु।
हजुर।
काठमाडौँ जानुभएको छ कहीँ?
हजुर। काठमाडौँ छैन।
जानुभएको छैन होइन?
नै।
काठमाडौँ पनि जानुभएको छैन, फिल्म पनि हेर्नु भएको थिएन, हलमा आएर आज हेर्दै हुनुहुन्छ र तपाईँको काठमाडौँ जाने सपना पनि पुरा हुनेछ भन्ने मैले विश्वास लिइरहेको छु।
हजुर।
कतिको मन छ काठमाडौँ गएर गीत रेकर्ड गर्ने, गीत गाउने?
एकदमै धेरै मन छ, मेरो सपना नै त्यही हो, गीत गाएर गायिका बन्ने।
गायिका बन्ने सपना छ होइन?
हजुर।
गायिका बन्नलाई के गर्नुपर्छ थाहा छ तपाईँलाई? थाहा छैन होइन? ल, मिठो छ आवाज, गीत गाउनुहुन्छ, गायिका बन्नलाई के गर्नुपर्छ उहाँलाई पनि थाहा छैन। साँच्चीकै तपाईँहरूलाई यो बहिनीको आवाज कहीँ कतै मन परिरहेको छ, बहिनीलाई कुनै अवसर दिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। बहिनी, तपाईँलाई मनपर्ने गीत गाउन चाहिँ आधुनिक गीत मनपर्ने हो कि लोकदोहोरी गाउन चाहिँ?
मलाई चाहिँ आधुनिकै मनपर्छ।
आधुनिकै मनपर्छ होइन? अर्को एउटा गीत सुनौ।
हजुर। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो सार। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। यति नै।
कति मिठो गीत गाउनुभयो। आमा सब तपाईँलाई मम्मी बाबालाई धेरै माया लाग्छ है तपाईँको?
हजुर, एकदम।
त्यही त, मम्मी बाबाको मात्रै गीत गाउनुभयो तपाईँले होइन?
हजुर।
कतिको माया गर्नुहुन्छ मम्मी बाबालाई आफ्नो चाहिँ?
मैले गर्ने एकदमै धेरै गर्छु।
गर्नुहुन्छ। तपाईँलाई पढाउन लेखाउनको लागि आफ्नो बुवा आमाहरूले धेरै दुःख गर्नुभएको छ हो?
हजुर, एकदमै धेरै दुःख गरिराख्नु भएको, अझै पनि गरिराख्नु भएको छ, तर त्यो दुःखको सफलता चाहिँ म चाहिँ एक दिन दिनेछु मम्मी बाबालाई।
टक्क छोरी काठमाडौँ गएर एउटा गायिका बनेर आएर बाबा मम्मीलाई एउटा गीत उपहार दिन चाहनुहुन्छ भनेपछि होइन?
हजुर। हजुर।
आहा, हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको जुन चाहना छ गायिका बन्ने पुरा होस्, म शुभकामना दिन चाहन्छु। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
मलाई चाहिँ एकदमै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मलाई एकदम माथिसम्म पुऱ्याइदिनु होला। मेरो एकदमै इच्छा छ काठमाडौँ गएर गीत रेकर्ड गराउने, त्यो सपना हजुरहरूले नै पुरा गर्न सक्नुहुन्छ, त्यो सपना प्लिज पुरा गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। यतिन्जेल हामीलाई हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.